सुमधुर आवाज सँगै सुरिलो स्वरमा रमाउने चाहना, सुमधुर आवाज सँगै सुरिलो स्वरमा रमाउने चाहना 60 एपिसोड कार्यक्रममा सम्पूर्ण पदाधिकारीज्यू लगायत कलाकारलाई स्वागतम छ, साथै शुभकामना। सधैँ झैँ आज पनि कार्यक्रम लिएर उपस्थित भएकी छु। कार्यक्रम प्रस्तुता म भावना, यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरमा, यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरमा। हजुर दर्शक नमस्ते, नमस्कार। न्यानो मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै कला र कलाको सम्मान हाम्रो अभियान रम्ने रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधीघर जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक म्यासेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोकतरेली 60 एपिसोड लिएर सधैँझैँ आज पनि हजुरहरू सम्पूर्णको मोबाइलको स्क्रिन अगाडि उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता म भावना रसाइली। र हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए नि, जहाँ रहे नि, यस 60 एपिसोड कार्यक्रममा उपस्थित भई आफ्नो आफ्नो ठाउँबाट भरपूर्ण साथ सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वासको आधारमा कार्यक्रम लिएर उपस्थित भएको जानकारी गराउन। हजुर पुनः पनि मेरो छुटेको भोइसलाई प्लस गर्न चाहन्छु र जानकारी साथसाथै यसै सार्क्यु पर्बत अन्लाइन रोजगार सञ्चालक समिति परिवारमा रहनुभएको कार्यक्रम प्रस्तुतज्यू, कार्यक्रम सञ्चालिकाज्यू, संस्थापकज्यू, संस्थापिकाज्यू, निर्णायकज्यू, निर्णायिकाज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण आफ्नो आफ्नो पद सम्हाल्दै अँगाल्दै आउनुहुने तमाम सम्पूर्ण सार्क्यु पर्बत अन्लाइन रोजगार सञ्चालक समिति युनिटलाई विशेष गरी धन्यवाद दिँदै, विशेष गरी त देश या विदेश जताततै छरिएर रहे तापनि आफ्नै गाउँबेसी भन्ज्याङ चौतारी उकाली ओह्रालीमा गुन्जिने लोकभाकालाई पहिलो प्राथमिकता दिँदै आएका छौँ। यो कुरा सम्पूर्णलाई जानकारी नै छ। हजुर पुनः पनि मेरो छुटेको भोइसलाई प्लस गर्न चाहन्छु र आज पनि हामीले आफ्नै गाउँबेसी भन्ज्याङ चौतारी उकाली ओह्रालीमा गुन्जिने लोकभाकालाई लिएर आएका छौँ र विशेष गरी त आज यस 60 एपिसोड कार्यक्रममा नाम टिपाई सफल हुनुभएको कलाकार मनहरू जहाँ जे जस्तो अवस्थामा भए तापनि उपस्थित भएर आफूमा भएको कला र कला मिठो प्रतिभा देखाउनुहुनेछ भन्ने पुनः आशा राखेका छौँ। र अबको विषयमा म धेरै नबोलिकन कार्यक्रम सानो होस् या ठुलो होस्, जुनसुकै कार्यक्रम भए तापनि सभापतिज्यूको आवश्यक पर्ने हुन्छ र सभापतिज्यू जहाँ जे जस्तो अवस्थामा भए तापनि उपस्थित भई आफ्नो सिट आस्करण गरिदिनुहोला। हस्त, धन्यवाद।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता भावना रसाइलीज्यू मा लगायत सम्पूर्ण समिति परिवारमा। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा साता साप्ताहिक कार्यक्रम आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा मलाई सभापतिको भूमिका निभाउनको लागि मलाई यहाँसम्म बोलाउन हुने सम्पूर्ण समिति परिवारमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा हजुर फेरि पनि टुटेको भोइस जोड्न अनुमति चाहे, हजुरहरूको माझमा स्वीकार्नुहोला पनि भन्न चाहन्छु। र जति बोले पनि बोलेर धेरै हुने होइन। र हाम्रो आज चारजना कलाकार हुनुहुन्छ र उहाँहरूले हामीभन्दा झन् जान्ने जान्ने हुनुहुन्छ पनि भन्न चाहन्छु र आफ्नो समय जसरी पनि मिलाएर गाउनु हुनेछ भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु प्रमुख सभापतिज्यू, आफ्नो अमूल्य समय सँगसँगै उपस्थित भएर आजको यस 60 एपिसोड कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति साथै कार्यक्रमको ढोका खोलिदिनु भएको छ। विशेष गरी हजुरलाई धन्यवाद दिँदै अबको बसाइमा आजको यस प्रमुख अतिथिज्यू जहाँ जे जस्तो अवस्थामा भए पनि उपस्थित भई आफ्नो सिट आस्करण गरिदिनुहोला। हस्त धन्यवाद।
खराब मित्रता नगाँस साथी हो, डरलाग्दो जिन्दगी होला। खराब मित्रता नगाँस साथी हो, डरलाग्दो जिन्दगी होला। कलम समाई मात्र नबस साथी हो, प्रतिस्पर्धाको समय होला। साहस बढाएर मात्र काम गर्ने गर साथी हो, दबाब कसैको आउँदैन होला। न्याउली जस्तै मिठो बोल साथी हो, पाखा पखेरा सबै रमाउने होला। पाखा पखेरा सबै रमाउने होला। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु हाम्रो यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरकी प्रमुख अध्यक्ष तथा आजको यस साता साप्ताहिक कार्यक्रम 60औं भागकी कुशल कार्यक्रम प्रस्तुता भावना रसाइली मिसलाई हृदयदेखि नै न्यानो सङ्गीतमय नमस्ते नमस्कारका शब्दहरू व्यक्त गर्न चाहन्छु। साथै यसै कार्यक्रममा आफ्नो र अन्तमा आजको यस शुक्रबारीय कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य समय दिएर उपस्थित भई कार्यक्रमको शोभा बढाउँदै सुरुदेखि अन्तसम्म स्टिकर दिएर र सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्दै आगामी दिनहरूमा यस्तै भेटघाट यस्तै कार्यक्रममा भेटघाट गर्ने बाचा गर्दै अहिलेको बसाइमा र बोल्दा बोल्दै कुनै कुराको त्रुटि हुन गएमा, कुनै कुराको मिस्टेक हुन गएमा सच्याएर सुनिदिनुहुनेछ, सच्याएर बुझिदिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै आजको यस कार्यक्रमको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। साथै यो माइक्रोफोन आजको यस कार्यक्रमका कुशल प्रस्तोताको हातमा सुम्पिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यू, आफ्नो अमूल्य समय सँगसँगै उपस्थित भएर आफ्नो मिठो भनाइहरू राखी आजको यस साता साप्ताहिक कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा भ्यास नम्बर 1 मा पर्नुहुने कलाकार मनहरू जहाँ जे जस्तो अवस्थामा भए नि उपस्थित हुनुहोला। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम प्रस्तुतज्यू, सभापति महोदय, अतिथि, प्रमुख अतिथि, महिला अतिथि र यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको साप्ताहिक शुक्रबारे कार्यक्रम लोकमञ्जरीमा उपस्थित हुनुहुने सम्पूर्ण कलाकार मनमुटुहरू, सञ्चालक समिति परिवार, आजको भर्सेसमा पर्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरू, मेरो सहयात्री मित्र, नयाँलाई प्रोत्साहन, पुरानालाई सम्मान, कला र गलाको जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ खोलिएको अनलाइन रोधी घर मध्येमा यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरले आयोजना गरेको यस कार्यक्रममा आफ्नो कला गला र स्वर प्रस्तुति दिनको लागि म लेखराज नेउपाने हजुरहरू समक्ष उपस्थित भएको जानकारी गराउँछु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शन नमस्ते नमस्कार। यस सार्क्यु पर्बत अन्लाईन रोधी घरका प्रस्तोता भावना रसाइलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस साप्ताहिक कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनु भएकोमा म आफैलाई आभारी ठान्दछु र अहिलेको बसाइमा हजुरहरूमाझ म पनि उपस्थित भइसकेको जानकारी जनाउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु। यति बेलाको बसाइमा आफ्नो अमूल्य समय सँगसँगै गायक गायिकाज्यू उपस्थित भइसक्नु भएको छ।
विशेष धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा गीत गायक ज्यूबाट उठान गर्नुहोला। हस्त धन्यवाद।
आज मनी परेछु दङ्ग नयाँ साथी, नयाँ छ रूप रङ्ग छोडी जानेको। सम्झना ओ खम्ब हुई मानिको, सम्झना ओ खम्ब हुई मानिको।
हे गाउँदा गाउँदै सँगसँगै झरौँ त नयाँ साथी, परिचय गरौँ त छोडी जानेको। सम्झना उखुम्बो मानिको।
सोध्न मन थियो मनैमा लाग्यो डर, कहाँ छ बसाइ कहाँ भनी नेपाल घर छोडी जानेको। सम्झना ओ खम्ब हुई मानिको। नजिकै पो रहेछौ त काली विदेश बसाइ, मै पनि घर खाली छोडी जानेको। सम्झना ओ खम्ब हुई मानिको, सम्झना ओ खम्ब हुई मानिको।
कति भयो परदेशी भएको जन्मभूमि, फर्केर नआएको छोडी जानेको। सम्झना उखुम्बो उइ मानिको, सम्झना उखुम्बो उइ मानिको।
माया लाएर भाकी छौ बेगलै मनी सानो, सधैँको एकलै छोडी जानेको। सम्झना ओ खम्ब हुई मानिको, सम्झना ओ खम्ब हुई मानिको।
भेटघाट भयो रोदीको खेलाले उस्तै उस्तै, जुरायो दैवले छोडी जानेको। सम्झना उखुम्बो उइ मानिको, सम्झना उखुम्बो उइ मानिको।
फुल सजाउ है म बस्ने तिम्रो गेटमा बाँचे सानो, अवश्य हुन्छ भेट छोडी जानेको। सम्झना ओ खम्ब हुई मानिको, सम्झना ओ खम्ब हुई मानिको।
साग सिस्नो जे छ त्यही खाउला फर्क सानो, साथसाथै रमाउला छोडी जानेको। सम्झना उखुम्बो उइ मानिको, उइ बैमानीको।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु। भर्सेस नम्बर 1 को गायक गायिकाज्यू उपस्थित भएर आफूमा भएको कला अनि मिठो प्रस्तुति पस्किसक्नु भएको छ र हजुरहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा भर्सेस नम्बर 2 मा पर्नुहुने कलाकार मनहरू जहाँ जे जस्तो अवस्थामा भए तापनि उपस्थित हुनुहोला। हस्त, धन्यवाद।
दर्शन नमस्ते भन्न चाहन्छु। सार्क्यु पर्बत अन्लाईन रोधी घरमा रहनुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा र समिति सञ्चालक परिवार सञ्चालिका म रहेर आफ्नो कार्यक्रमलाई सफलताको शिखरमा चुम्न सफल गराउनुहुने समिति परिवारमा धेरै धेरै धन्यवाद दिँदै र म उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार दिनुहोला।
हजुर दर्शन नमस्ते नमस्कार। यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरका समिति परिवार, त्यसै गरी पदाधिकारी लगायत सम्पूर्ण कलाकार मित्रज्यूहरूमा म कविताको तर्फबाट एकमुष्ट दर्शन भन्न चाहन्छु, सो स्वीकार दिनुहोला। र त्यसै गरी यस साता साप्ताहिक कार्यक्रममा भाग लिन पाउँदा म धेरै खुसी छु र मलाई यहाँसम्म ल्याउनु हुने यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरको सञ्चालिका भावना रसाइली मिसज्यूलाई विशेष धन्यवाद भन्दै, खासै गाउन त आउँदैन तैपनि अब जानी नजानी कोसिस गर्नेछु, जे जस्तो भए पनि स्वीकार दिनुहुनेछ भन्दै म कविता पनि उपस्थित भएको जानकारी गराउँदछु। हस्त धन्यवाद।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु।
जब सागर खोलीको भेट हुन्छ, खोलीको भेट हुन्छ, टाढा हुँदा साह्रै नि मन रुन्छ, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
एक पल छुट्न मन थिएन मलाई नि, मन थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
खुसी जति आँसुले बगाउँदा, आँसुले बगाउँदा, बाँकी जीवन किनारा लगाउँदा माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिम्रो याद कति छ कति, कति छ कति, सायद तिमी छैनौ म जति, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सम्झनाले रोइरहने गरायो, रोइरहने गरायो, रुमाल फाट्यो औँठी नि हरायो, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु
एक पल छुट्न मन थिएन मलाई नि, मन थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हुँदो रहेछ माछीलाई बगर, माछीलाई बगर, हितैषीको नपाउँदा खबर माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सायद तिम्रो लायक म भइन कि, लायक म भइन कि, यो जीवनमा खुसी नै छैन कि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हुँदो रहेछ माछीलाई बगर, माछीलाई बगर, हितैषीको नपाउँदा खबर माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
फाट्यो रुमाल आँसुले धुँदा, आँसुले धुँदा, सागर बन्यो आँसुकै मरुँदा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिम्रो याद दिन रात आइरहन्छ, दिन रात आइरहन्छ, बाटो कुरी हेर्न मनलाई हाल्छ, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
दिएकै थिएँ तन र मन त, तन र मन त, किन टाढा बन्दियौ भन त, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु भर्सेस नम्बर 1 को गायक लेखनाथ नेउपाने र उहाँलाई साथ दिँदै आउनुभएको थियो गायिका कल्पना घोलेज्यू र 2 नम्बर भर्सेसमा पर्नुहुने भूपेन्द्र परियार र उहाँलाई साथ दिँदै आउनुभएको थियो कविताज्यू र यहाँहरू दुवै जोडीलाई विशेष गरी मेरो हृदय मनमुटुदेखि नै लगायत सञ्चालक समिति परिवारको तर्फबाट मुरी मुरी धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र विशेष गरी आजको सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा र सम्पूर्ण कलाकार मनहरू आफ्नो आफ्नो ठाउँबाट साथ सपोर्ट दिँदै आउनुहुने तमाम सम्पूर्णमा विशेष गरी धन्यवाद दिँदै हजुर विशेष गरी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित भई आफ्नो मिठो प्रस्तुति पस्किदिनुहुने कलाकार मनहरूको लागि हामीले एकदमै इज्जत र सम्मान गरेर मायाको चिनो र साथमा सम्मानपत्र बनाएको छौँ र अबको बसाइमा हजुरहरूलाई मायाको चिनो र साथमा सम्मानपत्र वितरण गर्नेछौँ र हजुरहरूले मायाको चिनो एकदमै सम्हालेर राख्नुहोला भन्दै आजको कार्यक्रम अन्तिम चरणमा आएको छ र साथमा कार्यक्रमको ढोका पनि बन्द गर्दै फेरि आउने हप्ता कार्यक्रम लिएर आउने बाचा गर्दै कार्यक्रम प्रस्तुता म भावना रसाइली बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।